लोकसेवा आयोग कृषि सेवा अन्तर्गत कृषि अधिकृत प्रा.स नाप्रास अन्तर्गत रहेर पेस्ट र पेस्टिसाइड म्यानेजमेन्ट भन्ने सब्जेक्टबाट चाहिँ अथवा टपिकबाट चाहिँ फ्रिक्वेन्टली क्वेसन सोधिरहेको हुन्छ। यो चाहिँ धेरै इम्पोर्टेन्ट टपिक पनि हो, पेस्ट र पेस्टिसाइड म्यानेजमेन्ट। कृषिमा चाहिँ धेरैजसो पेस्ट र पेस्टिसाइडसित लिङ्क गर्नुपर्ने भएको कारणले गर्दा अथवा काम गर्नुपर्ने भएको कारणले गर्दाखेरिमा चाहिँ क्वेसनहरू यो बाटो परिरहेको हुन्छ। आज पेस्ट र पेस्टिसाइड म्यानेजमेन्टमा के छ प्र्याक्टिसेसहरू अथवा नेपालको स्ट्याटस के छ पेस्टिसाइडको युजमा भन्ने कुराहरूमा हेर्छौँ हामी। जस्तै पेस्टिसाइड रिलेटेड कुराहरू गर्दाखेरिमा सर्वप्रथम हामीले ध्यान दिनुपर्ने कुरा भनेको जीवनाशक विषादी व्यवस्थापन ऐन 2076। यसमा विभिन्न व्यवस्थाहरू छ पेस्टिसाइड सम्बन्धी। यसलाई चाहिँ ध्यानमा राखेर चाहिँ पेस्टिसाइड सम्बन्धी कामहरू अगाडि बढाउनु पर्ने हुन्छ। जस्तै जीवनाशक विषादी व्यवस्थापन ऐन 2076 प्रमाणीकरण भएको भनेको 76 5 महिना 13 गते। यो ल्याउनुको कारण के थियो त भन्दा जीवनाशक विषादीको उत्पादन, संश्लेषण, निकासी, पैठारी, भण्डारण, बिक्री वितरण, ओसार पसार, प्रयोग, विसर्जन जस्ता कार्यलाई चाहिँ नियमन गर्ने, जसले गर्दाखेरिमा चाहिँ मानव तथा जीवजन्तुको स्वास्थ्य, वातावरणमा पर्ने प्रतिकूल प्रभावहरू चाहिँ नियन्त्रण हुन्छ भन्ने हेतुका साथ चाहिँ यो ऐन चाहिँ ल्याइएको थियो। र यो ऐनको दफा 44 ले चाहिँ दिएको अधिकार प्रयोग गरेर चाहिँ 2081 सालमा चाहिँ जीवनाशक विषादी व्यवस्थापन नियमावली भनेर 2081 चाहिँ राजपत्रमा प्रकाशन भएको छ। राजपत्रमा प्रकाशन भएको भनेको 2081 साल असार 24 गते चाहिँ राजपत्रमा प्रकाशन भएको थियो जीवनाशक विषादी व्यवस्थापन नियमावली 2081। र जीवनाशक विषादी भनेको के हो भनेर जीवनाशक विषादी व्यवस्थापन ऐन 2076 ले चाहिँ परिभाषा दिएको छ। जस्तै जीवनाशक विषादी भन्नाले बोट बिरुवा, कृषिजन्य पदार्थ र वन तथा वन पैदावार, जीव, पशुपन्छी, मानव स्वास्थ्य, भण्डारण, प्याकेजिङ र निर्माण कार्यमा हानि पुर्याउने रोग, किरा, सुलसुले, निमाटोड, झारपात, मुसासम्मलाई चाहिँ बचाउन प्रयोग गर्ने प्राङ्गारिक हुनसक्छ अथवा वनस्पति हुनसक्छ अथवा जैविक तथा रासायनिक वस्तु चाहिँ सम्झाउनुपर्छ। साथसाथै तलका केही वस्तुहरू छ त्यसलाई पनि जीवनाशक विषादी मान्ने भनेको छ। जस्तै फेरोमोन्स, एट्र्याक्टेन्टहरू, रिपेलेन्ट, डिटेरेन्टहरू, इन्सेक्ट ग्रोथ रेगुलेटरहरू, इन्हिबिटर भयो, डेसिकेन्ट, थिनिङ एजेन्टहरू, डिफोलिएन्टहरू, डिसइन्फेक्टेन्टहरू अथवा अर्ली ड्रप अथवा फ्रुट ड्रपलाई रोक्ने डिफ्रेन्ट केमिकल्सहरू, तिनीहरूलाई पनि जीवनाशक विषादी जनाउने भनिएको छ। र जीवनाशक विषादीको कुरो गर्दै गर्दाखेरिमा पेस्टका कुराहरू आउँछ अथवा रोग किराका कुराहरू आउँछ। विश्व वर्ल्डको सिनारियोमा हेर्ने हो भने रोग, किरा र झारपातबाट नोक्सानी 31 देखि 42% हुने अनुमान गरिएको छ भने औषधमा हरेक कम्पोनेन्टले कति असर पुर्याउँछ त भन्दा जस्तै रोगहरूबाट 14.1%, किराहरूबाट 10.2%, झारपातबाट 12.2% र भण्डारणको स्टोरेजको बेलामा चाहिँ 6 देखि 12% चाहिँ क्रप चाहिँ लस हुन्छ भन्ने कुरा चाहिँ देखिएको छ वर्ल्डको सिनारियोमा। यस्तो नोक्सानी विकसित देशमा बढी र विकासोन्मुख देशमा चाहिँ झन् अलि बढी हुने देखिन्छ, किनकि स्टोरेजमा अथवा पेस्ट म्यानेजमेन्टका कुराहरू अथवा डिजिज म्यानेजमेन्टका कुराहरू चाहिँ विकसित मुलुकमा अलि एडभान्स भइसकेको हुन्छ, त्यसै कारणले गर्दा लस कम हुन्छ। साथसाथै कहिलेकाहीँ सोधिन सक्छ पेस्टिसाइडको युजबाट क्रप्सको प्रोडक्सन कतिसम्म इन्क्रिज गर्न सकिन्छ भनेर जेनरली 35% सम्म चाहिँ क्रपको प्रोडक्सन इन्क्रिज हुन सक्छ भन्ने डाटा रहेको छ। साथसाथै नेपालमा हेर्ने हो भने एभरेज क्रप लस due to various pest range from 25 to 35%। Generally 35% छ नेपालमा पेस्टको कारणले गर्दा, रोग किराको कारणले गर्दा चाहिँ हुने क्रप लस चाहिँ 35% चाहिँ रहेको छ। र विषादी प्रयोगको विकासक्रम हेर्ने हो भने वर्ल्डको सिनारीमा पेस्टिसाइडहरूको डेभलपमेन्ट कसरी भयो त भन्दा 200 BC चाहिँ विषादीको पेस्टिसाइडको प्रयोग हुन थालेको देखिन्छ, जसमा चाहिँ आर्सिनेट, पेरिस ग्रिन जुन पपुलर छ, अर्को लिड भयो, सल्फर, यी विषादीहरू चाहिँ प्रयोग हुन्थ्यो। साथसाथै अरू बोटानिकल कम्पाउन्ड्सहरू पनि प्रयोग हुन्थ्यो। 1940 को दशक भनेको 1940 AD भन्दा अगाडिको लागि चाहिँ हामी फर्स्ट जेनेरेसन पेस्टिसाइड भनेर भन्छौँ। त्यसपछि चाहिँ आधुनिक रसायन विषादीहरू, सिन्थेटिक केमिकल कम्पाउन्डहरू चाहिँ बन्न थाल्यो। जस्तै 1939 AD चाहिँ स्विसको एउटा केमिस्टले चाहिँ डाक्टर पाउल मुलरले चाहिँ DDT भन्ने कीटनाशक गुण भएको इन्सेक्टिसाइड चाहिँ पत्ता लगायो, जसले झिँगा र लामखुट्टेको नियन्त्रणमा प्रभावकारी भएको कारणले गर्दा उसले नोबेल पुरस्कार पनि पाएको थियो। यसरी 1950बाट 1970को दशकमा चाहिँ अर्ग्यानोक्लोरिन्सहरू, कार्बामेट्सहरू, अर्ग्यानोफोस्फेट्सहरू अनि सिन्थेटिक पाइरोथ्रोइड्सहरू चाहिँ आविष्कार हुँदै गयो। त्यसलाई चाहिँ सेकेन्ड जेनेरेसन पेस्टिसाइड भन्छौँ हामी। र 1980 पछिको दशकमा चाहिँ IPM का कुराहरू आउन थाल्यो, माइक्रोबियल पेस्टिसाइडहरू युज हुन थाल्यो, त्यसलाई चाहिँ थर्ड जेनेरेसन पेस्टिसाइड भन्छौँ। 1980 पछि भनेको जस्तै 1998 97तिर चाहिँ नेपालमा IPM सुरु भएको थियो। साथसाथै थर्ड जेनेरेसन विकास भइसकेपछि हर्मोनहरू प्रयोग हुन थाल्यो शत्रुजीव नियन्त्रण गर्नको लागि, जसलाई चाहिँ फोर्थ जेनेरेसन पेस्टिसाइड भनेर भनिएको छ। र नेपालको सिनारियोमा हिस्ट्री हेर्ने हो भने फर्स्ट अफ अल पेस्टिसाइडको युज तथा इम्पोर्ट एक्सपोर्टको सिनारियो हेर्ने हो भने नेपालमा 1952 AD malaria कन्ट्रोलको लागि DDT चाहिँ इम्पोर्ट गरिएको देखिन्छ। 1952मा कहिलेकाहीँ क्वेसन सोधिदिन्छ, नेपालमा पेस्टिसाइडको पहिलो आयात कहिले गरिएको थियो अथवा नेपालको पेस्टिसाइड हिस्ट्रीमा सबभन्दा पहिलो पेस्टिसाइड सम्बन्धी डाटा रिलेटेड के क्वेसन सोध्यो भने 1952मा चाहिँ DDT चाहिँ इम्पोर्ट गरिएको थियो। त्यसै गरी 1955मा मलेरियालाई नै कन्ट्रोल गर्नको लागि फेरि DDT चाहिँ इम्पोर्ट गरियो र फाइनली 1956मा आएर DDT चाहिँ क्रपमा पेस्ट कन्ट्रोलको लागि युज भयो। भनेको कुनै पनि पेस्टिसाइड नेपालमा चाहिँ आयात गरेर क्रप कन्ट्रोलको लागि प्रयोग गरिएको भनेको 1956मा। र नेपालको हिस्ट्री हेर्ने हो भने जस्तै नेपालमा पहिले चाहिँ पेस्टिसाइड चाहिँ उत्पादन गर्ने इन्डस्ट्रिज भनेर खोलिएको रहेछ, Nepal pesticide and chemical industries private limited भनेर 1977 AD कपिलवस्तुको बहादुरगञ्जमा चाहिँ विभिन्न पेस्टिसाइडहरू जस्तै BHC, methyl parathion, zinc फोस्फाइडहरू उत्पादनको लागि चाहिँ स्थापना भएको रहेछ। र यो समयमा चाहिँ नेप्सिलले चाहिँ 9 भन्दा बढी चाहिँ विषादी उत्पादन गर्थ्यो र बजारमा चाहिँ 20% उसले कन्ट्रिब्युट गर्थ्यो। धेरैजसो नेप्सिलको चाहिँ यहाँ उत्पादन चाहिँ खरिद गर्ने को थियो त भन्दा कृषि सामग्री संस्थान थियो, मेन खरिदकर्ता नै कृषि सामग्री संस्थान। र 1995 भनेको 1995 AD आएर चाहिँ नेप्सिलको उत्पादन चाहिँ खरिद गर्न बन्द गरिदियो कृषि सामग्री संस्थानले। र कृषि सामग्री संस्थानले चाहिँ खरिद गर्न बन्द भइसकेपछि नेप्सिलका उत्पादनहरू कम हुँदै आयो र कम्पनी बन्द भयो र नेपालले फेरि विदेशबाट इम्पोर्ट गर्न थाल्यो पेस्टिसाइडहरू। कृषि सामग्री कम्पनीले खरिद कार्य बन्द गरेपछि निजी विषादी डिलरहरूको विकास हुन थाल्यो, जसले गर्दा चाहिँ निजी थोक तथा खुद्रा विक्रेताको सञ्जाल बढ्ने बाटो चाहिँ खुल्यो। र नेपालमा पेस्टिसाइडको इम्पोर्ट अथवा आयातको डाटा कस्तो छ त भन्ने कुराहरू छ। भोल्युम कति छ, कति पेस्टिसाइड चाहिँ नेपालले आयात गरिरहेको छ, यो धेरैचोटि सोधेको क्वेसन हो। Annual volume of pesticide import in Nepal is भनेर धेरैचोटि सोधेको छ क्वेसन। धेरैजसो ठाउँहरूमा हामीले ओल्ड डाटा भेट्छौँ, जस्तै 681.50 active ingredient metric ton भनेर धेरैजसो डाटाहरू यो भेट्छौँ हामीले। यो भनेको 2019-20 को डाटा रहेछ पिक्युपिएमसीको रिपोर्ट अनुसार। र 2023-24 को सिनारियो हेर्ने भने 1664.381 एक्टिभ इन्ग्रेडिएन्ट मेट्रिक टन चाहिँ annual volume of pesticide import नेपालको आयात भोल्युम कति रहेछ त भन्दा 1664.381, हजारभन्दा माथि गइसकेको छ। र यो टेबललाई हेर्ने हो भने हरेक वर्ष चाहिँ पेस्टिसाइडको इम्पोर्ट भोल्युम चाहिँ बढिरहेको छ। भन्नुको अर्थ नेपालमा पेस्टिसाइड युज बढिरहेको छ। र डब्लुएचओले टक्सिसिटी लेभलको आधारमा डिफ्रेन्ट क्लासमा चाहिँ वर्गीकरण गरेको छ पेस्टिसाइडलाई। त्यही पेस्टिसाइड वर्गीकरणको आधारमा नेपालमा इम्पोर्ट भएको भन्दा पनि पञ्जीकृत विषादीको चाहिँ भनेको रजिस्टर्ड पेस्टिसाइडहरू के के छन् भन्ने कुरा टेबुलेसन गरेको छ। जस्तै इन्सेक्टिसाइड हेर्ने हो भने 66 वटा छ, एकेरिसाइड भनेको 5 वटा, नेमाटिसाइड भनेको 2टा, फन्जिसाइड 48 वटा, ब्याक्टेरिसाइड एउटा मात्रै छ, हर्बिसाइड 39, रोडेन्टिसाइड 2टा, मोलस्किसाइड एउटा र बायोपेस्टिसाइडहरू 15 वटा गरेर टोटल पेस्टिसाइड नेपालमा रजिस्टर भएको 179 वटा चाहिँ नेपालमा रजिस्टर भएको छ। कहिले काहीँ 179 नै सोधिन सक्छ। र कहिलेकाहीँ के सोधिन्छ त भन्दा नेपालमा रजिस्टर भएको नेमाटिसाइड कुन हो भनेर जम्मा दुईवटा नेमाटिसाइड रजिस्टर भएको छ, फ्लुओपाइरम र फोस्थियाजेट। कहिलेकाहीँ हामीलाई क्वेसनमा जस्तै सेकेन्ड पेपरको क्वेसनमा पनि आइदिन सक्छ नेमाटोड कन्ट्रोलका लागि के गर्ने भनेर। नेमाटोड कन्ट्रोलको लागि यदि पेस्टिसाइड रिकमेन्ड गर्ने भने फोस्थियाजेट रहेछ नेपालको लागि, अथवा फ्लुओपाइरम। र नेपालमा रजिस्टर भएको एकमात्र ब्याक्टेरिसाइड भनेको streptomycin sulphate plus tetracycline hydrochloride, यो पनि सोधिन सक्छ नेपालमा रजिस्टर भएको ब्याक्टेरिसाइड कुन हो भनेर। र लेटेस्ट डाटा अनुसार जीवनाशक विषादी व्यवसायीहरूको तथ्याङ्क छ, इन्टरप्रेनर्सहरूको, जस्तै पेस्टिसाइड रिटेलर्सहरू खुद्रा बिक्री गर्नेहरू 19,000 रहेछ, पेस्टिसाइड फर्मुलेटर्सहरू 8वटा, पेस्टिसाइड एप्लिकेटर्सहरू 13वटा र पेस्टिसाइड इम्पोर्ट गर्नेहरू 350 रहेछ। कहिलेकाहीँ योबाट पनि क्वेसन सोध्न सक्छ। र मोस्ट अफ the time चाहिँ क्वेसन सोध्ने भनेको ब्यान्ड पेस्टिसाइड, प्रतिबन्धित विषादीहरू। नेपालमा 2081 भन्दा अगाडि चाहिँ ब्यान्ड पेस्टिसाइड 24वटा थियो भने 2081मा दुईटा पेस्टिसाइड ब्यान्ड भयो र विषादी प्रतिबन्धित विषादीको सङ्ख्या 26 पुगेको छ। र यहाँ हेर्ने हो भने क्लोरोडेनबाट अर्गानोमर्क्युरी क्लोराइडसम्म चाहिँ 12वटा विषादीहरू चाहिँ एकैचोटि ब्यान भएको थियो नेपालमा 2057 12 महिना 27 गते। र लिन्डेनसम्म चाहिँ पप्स, पर्सिस्टेन्ट अर्ग्यानिक पोल्युटेन्ट्स, जुन चाहिँ लामो समयसम्म वातावरणमा रहिरहने। त्यसपछि 2064 9 महिना 16 गते चाहिँ मिथाइल प्याराथियोन र मोनोक्रोटोफस चाहिँ ब्यान्ड भयो। त्यसपछि इन्डोसल्फान ब्यान्ड भएको 2069 7 महिना 20 गते र फोरेट ब्यान्ड भएको थियो 72 3 महिना 20 गते र यसलाई 81मा आएर पुनः निर्णय गरियो। 81 7 महिना 30मा फोरेटलाई निर्णय गरियो र यो राजपत्रमा प्रकाशन भएको 81 8 महिना 20 गते। र कार्बोफुरान, कार्बारायल, डाइक्लोरोबस, ट्राइएजोपस, बेनोमाइल यिनीहरू ब्यान्ड भएको भनेको 2075 9 महिना 16 गते। त्यसपछि डिकोफोल, कार्बोसल्फान र एल्मुनियम फोस्फाइड 3 ग्राम सल्फेट होइन सरी ट्याब्लेट चाहिँ 2076 4 महिना 19 गते चाहिँ ब्यान्ड भएको थियो। यसरी 24वटा पुगेको थियो। तर 2081मा आएर चाहिँ 3 महिना 25 गते चाहिँ प्रतिबन्धित गरिएको थियो प्याराक्वाट अथवा प्याराक्वाट डाइक्लोराइड र क्लोरोपाइरिफस। नेपालमा पछिल्लो समय ब्यान्ड भएको पेस्टिसाइडहरू के के हुन् भन्यो भने प्याराक्वाट र प्याराक्वाट डाइक्लोराइड। यिनीहरू कहिले प्रतिबन्धित गरियो त भन्दा 2081 3 महिना 25 गते। तर राजपत्रमा प्रकाशन कहिले भयो त भन्दा 2081 8 महिना 20 गते। 8 महिना 20 गते 3वटा प्रकाशन भएको छ। पहिल्यै प्रतिबन्ध लगाइएको फोरेट पनि 8 महिना 20 गते नै प्रतिबन्धित भनेर राजपत्रमा प्रकाशन गरिएको। र यसरी हेर्दाखेरिमा 26वटा पुगेको छ। लास्ट ब्यान्ड भनेको प्याराक्वाट, प्याराक्वाट डाइक्लोराइड अथवा र क्लोरोपाइरिफस। र सानो नोट के छ त भन्दा जीवनाशक विषादी व्यवस्थापन समितिको मिति 2081 3 महिना 25मा जुन प्रतिबन्धित गर्ने भनेर निर्णय गर्यो, क्लोरोपाइरिफस र प्याराक्वाट प्राविधिक नामको जीवनाशक विषादी नेपालमा उत्पादन, संश्लेषण, निकासी पैठारीमा प्रतिबन्ध गरिसकिएको सूचना नेपाल राजपत्रमा 81 8 महिना 20मा प्रकाशन भएको र योभन्दा अगाडि चाहिँ नेपालमा चाहिँ आयात गरिसकिएको, इम्पोर्ट भइसकेको जीवनाशक विषादी प्रयोगका लागि चाहिँ 2083 8 महिना 19सम्म तोकिएको छ भनेको एक वर्ष दिएको रहेछ। राजपत्रमा 8 महिना 20मा प्रकाशन भयो र 83 8 19सम्म चाहिँ नेपालमा आयात भइसकेकोलाई चाहिँ प्रयोग गर्नको लागि तोकिएको छ। र नेपालको एभरेज युज अफ पेस्टिसाइड कति छ त भन्दा 396 gram active ingredient per hectare। यो पनि सोधिरहेको हुन्छ क्वेसन। नेपालको एभरेज पेस्टिसाइड युज कति छ भनेर 396 gram active ingredient per hectare। अरू देशको पनि दिएको छ, अरू देशको पनि हेर्न सक्नुहुन्छ, जस्तै छिमेकी देश भारतको पनि छ यहाँ। र पेस्टिसाइड युजको स्ट्याटस जस्तै क्रप वाइज र नेपालको चाहिँ जियोग्राफी अनुसार छ। जस्तै नेपालमा चाहिँ औसत प्रयोग भनेको 396 ग्राम घाँस विषादी प्रति हेक्टर। सबैभन्दा बढी केमा प्रयोग भएको छ भन्दा कपासमा 2560 चाहिँ कपासमा प्रयोग भएको छ। त्यसपछि चियामा 2100, तरकारी 1605, त्यसै गरी अन्य बालीमा 46, फलफुलमा 29 मात्रै छ। र जियोग्राफी अनुसार हेर्ने भने हिमालमा 85 ग्राम एक्टिभ इन्ग्रिडियन्ट, पहाडमा 315, तराईमा 995, उपत्यकामा हेर्ने भने 470 active ingredient per hectare gram। र डब्लुएचओले पेस्टिसाइडको टक्सिसिटी लेभलको आधारमा क्लासिफिकेसन गरेको छ। कहिलेकाहीँ योबाट पनि क्वेसन आइरहेको हुन्छ। विषालुपनाको तुलनात्मक वर्गीकरण गरिएको छ। जस्तै डब्लुएचओको वर्गीकरण दिएको छ आइए, आइबी, आइआई, I third र यु भनेर। अनि खतराको स्तरमा extremely hazardous, highly hazardous, moderately hazardous, slightly hazardous र unlikely to present acute hazardous in normal use भनेको छ। यसमा चाहिँ LD50 डोजको आधारमा चाहिँ भ्यालु दिएको छ। LD50 भनेको विषादीको त्यो मात्रा जसले परीक्षण गरिएको जनावरको 50% सङ्ख्यालाई मार्ने क्षमता राख्दछ।
50% जनावर चाहिँ मर्ने त्यो मात्रा प्रयोग गर्दाखेरिमा। र यो धेरैजसो मुसाहरूमा चाहिँ परीक्षण गरिन्छ। जस्तै खतराको स्तर LD50 मुसामा मिलिग्राम प्रति किलोग्राम शारीरिक तौल भनेको mg of pesticide per kg of body weight of rat. मौखिक रूपमा खाँदा, अर्को छालामा प्रयोग गर्दा LD50 को कुरो छ। जस्तै मौखिक रूपमा हेर्ने हो भने 5 मिलिग्राम भन्दा कम भयो भने एक्सट्रिमली हेजार्डस, त्यसपछि 5 देखि 50 छ, त्यसपछि 50 देखि 2000, 2000 भन्दा माथि र 5000 मिलिग्राम अथवा सोभन्दा माथि भयो भने unlikely to present hazardous effect भनेर छ। भने छालामा हेर्ने हो भने 50 मिलिग्रामबाट सुरु हुन्छ, 50 मिलिग्राम, 50 देखि 200, 200 देखि 2000, 2000 भन्दा माथि र 5000 मिलिग्राम भन्दा माथि भनेर WHOले वर्गीकरण गरेको छ। कहिलेकाहीँ योबाट क्वेसन सोध्छ। LD50 dose जति कम भयो त्यति चाहिँ पेस्टिसाइड चाहिँ पोइजनस हुन्छ अथवा खतरा लेभल चाहिँ बढी हुन्छ। यसरी हेर्ने हो भने पार्ट 1 मा हामीले पेस्टिसाइड भनेको के हो, जीवनाशक विषादी व्यवस्थापन ऐन, नियमावलीका कुराहरू गरियो। त्यसपछि नेपालमा पेस्टिसाइडको हिस्ट्री कस्तो छ, स्ट्याटस के छ, एभरेज युज कति छ, अनि WHOले कसरी क्लासिफिकेसन गरेको छ भनेर। यो मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। धेरै जसो हरेक स्लाइड जुन मैले यो सेसनमा देखाएँ, हरेक स्लाइडबाट चाहिँ क्वेसन पर्ने सम्भावना हुन्छ। अब पार्ट 2 अन्तर्गत हामीहरू नेपालमा अथवा विश्वमा प्रयोग गर्ने विभिन्न पेस्टिसाइडहरूको वेटिङ पिरियड पर्खाउनु पर्ने समय के छ, अनि नेपालले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ पेस्टिसाइड अथवा पफ्स म्यानेजमेन्टको लागि के प्रतिबद्धता गरेको छ। जस्तै त्यहाँ पनि इम्पोर्टेन्ट कुराहरू छ, जस्तै Basel Convention, Rotterdam Convention, Stockholm Convention भनेर तिनवटा कन्भेन्सनमा चाहिँ कमिटमेन्ट देखाएको छ। त्योबाट पनि क्वेसन परिरहेको हुन्छ। वेटिङ पिरियडबाट अभियसली क्वेसन पर्ने भइहाल्यो। त्यसपछि अर्को इम्पोर्टेन्ट भनेको पेस्टिसाइड रेजिड्यू एनालाइसिस गर्ने RBPR technique छ हामीसित। RBPR technique कसरी गर्ने, RBPR मा चाहिँ एसिटाइलकोलिनस्टरेजको इनिबिसन पर्सेन्टेज कति आयो भने रिजल्ट के गर्ने भन्ने कुराहरू छ। यो चाहिँ पार्ट 2 अन्तर्गत रहेर हामी छलफल गर्नेछौँ। र अन्तिममा पार्ट 2 मा जानुभन्दा अगाडि जुन मैले यो सेसनमा युज गरेको विभिन्न डाटाहरू छ अथवा इन्फर्मेसनहरू छ, त्यो भनेको मैले PQPMC बाट लिएको हो। PQPMC को विभिन्न डकुमेन्ट्सहरूबाट चाहिँ यी डाटाहरू चाहिँ अब्टेन गर्न सकिन्छ। सरकारी निकायले चाहिँ पब्लिस गरेको विभिन्न डकुमेन्टहरूबाट चाहिँ डाटा हेरियो भने क्वेसनहरू त्यहाँबाट पर्ने गर्छ। जस्तै विषादी समुचित प्रयोग भण्डारण विसर्जन 2079 भनेर PQPMC ले पब्लिस गरेको छ। पञ्जीकृत विषादीको सूची तथा विषादी पैठारी तथ्याङ्क भनेर 2081 मा आएको छ लेटेस्ट डाटा। अनि सर्वे रिपोर्ट अन पेस्टिसाइड भनेर 2014 मा, जुनमा चाहिँ यो ओल्ड डाटा नै छ हामीसित, एभरेज कति युज भइरहेको छ क्रप्सहरूमा भन्ने त्यो चाहिँ योबाट निकालिएको। जस्तो यो NPPO को वेबसाइटमा गएर चाहिँ हामीले विभिन्न डकुमेन्टहरूबाट चाहिँ यी इन्फर्मेसनहरू चाहिँ हेर्न सकिन्छ। हस्, धन्यवाद, नमस्कार।